तामाङ विवाह परम्पराको यो विशेष विमर्शमा स्वागत छ। आज हामी यो तामाङ समुदायमा विवाह परम्परा के हो चारदाम भन्ने सामग्रीमा अलिक गहिरेर हेर्दैछौँ है।
नमस्ते।
नमस्ते। विवाह त अब संसारभरि नै हुन्छ हैन, तर यो तामाङ समुदायको ब्रेलसाङमा चाहिँ कस्तो अनौठो र अर्थपूर्ण चलन रहेछ।
हो नि।
प्रकृति, अध्यात्म, समुदाय सबैलाई एकै ठाउँमा ल्याउने। अनि अर्को एउटा कुरा जुन मलाई असाध्यै रोचक लाग्यो, विवाह पछि पनि महिलाको थर नफेरिने रे।
त्यो एकदमै विशिष्ट पक्ष हो।
त्यो त अरू धेरैतिर पाइँदैन नि। आज यिनै कुराहरू खोतल्ने हो हामीले।
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। नेपालका हरेक समुदायका आफ्नै मौलिक चलन त छँदैछन्, तर तामाङ ब्रेलसाङ मतलब विवाह संस्कारमा के यस्ता कुरा छन् जसले यसलाई साँच्चै फरक बनाउँछ।
जस्तो?
जस्तो कि नवदम्पतिको जीवन सफल होस्, सुखमय होस् भनेर लामा गुरुहरूले टासी घेपा र टासी छेक्पा पाठ गर्नुहुन्छ। यो अनिवार्य नै छ।
ए, टासी घेपा र टासी छेक्पा।
ओ, यो कर्मकाण्ड मात्रै होइन, यी विशेष मोलम पाठ हुन् जसले चाहिँ अब दम्पतिको जीवनमा आउने बाधा अड्चन हटाएर सुख, शान्ति, समृद्धिको कामना गर्छ। यसले संस्कारलाई एउटा आध्यात्मिक गहिराई दिन्छ के।
बुझेँ, त्यो त भयो आध्यात्मिक पक्ष। अब अलिकति सामाजिक चलनको कुरा पनि छ है सामग्रीमा। पहिले त फुपू चेली र मामा चेलाका छोराछोरी बीच पनि बिहे हुन्थ्यो रे।
त्यो चलन थियो पहिले, तर अहिले चाहिँ निकै कम भइसक्यो।
ए, कम भइसक्यो। अनि अर्को कुरा, आफ्नै थर, त्यो स्वाङ्गे भाइ भन्छन् क्यारे?
हो, स्वाङ्गे भाइ वा सगोत्री।
त्यसमा बाहेक अरू थर र समुदायसँग पनि विवाह चल्ने रहेछ। यसले त समुदाय अलि खुला भएको देखाउँछ नि है।
निश्चित रूपमा। स्वाङ्गे भाइ मतलब एउटै वंशमा त बिहे भएन, तर त्यो बाहेक अरू तामाङ थर वा अन्य समुदायसँग पनि विवाह हुनुले सामाजिक दायरा फराकिलो भएको संकेत गर्छ। अब विवाहकै प्रकार हेर्ने हो भने मागी बिहे पनि चल्छ, भागी बिहे पनि।
दुवैले मान्यता पाएको।
हो, दुवैले।
मागी बिहेको प्रक्रिया चाहिँ अलि लामै देखिन्छ है। यसमा केटा पक्षबाट केटीको घरमा कुरा चलाउन जाने मान्छे, त्यो लमीको भूमिका त निकै महत्त्वपूर्ण हुने रहेछ।
एकदमै।
अनि त्यो भूमिका फेरि ताम्बाले निभाउनु हुने रे। यो ताम्बा भनेको को हो? किन यति महत्त्वपूर्ण भूमिका उहाँको?
ए, ताम्बा त तामाङ समाजको एकदमै सम्मानित र जानकार व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई पुरानो रीतिरिवाज, परम्परा, लोककथा, इतिहास अनि खास गरी वंशावलीबारे गहिरो ज्ञान हुन्छ।
वंशावलीकै ज्ञान।
हो, अनि लमीको रूपमा ताम्बाले दुई परिवार जोड्ने, संस्कार विधिपूर्वक गराउने, कतै रीतिथिति नमिचियोस् भनेर हेर्ने, यो सबै काम गर्नुहुन्छ। उहाँ खालि मध्यस्थकर्ता मात्र होइन, सांस्कृतिक संरक्षक पनि हो के।
ओहो, कति ठूलो जिम्मेवारी। अनि ताम्बाले कुरा छिनेपछि केटा पक्षबाट सगुन लानुपर्ने रहेछ केटीकोमा।
सगुन।
सामग्रीमा त कुखुरा वा खसी, सेलरोटी, रक्सी यस्तै लेख्या छ।
हो, त्यही हो चलन।
अनि यो सगुन लगेपछि मात्रै बिहेको मिति, केटीलाई दिने कोसेली रीत भन्छन् क्यारे।
रीत।
तयारीको कुरा गर्दा जन्ती जाँदा त कस्तो रमाइलो होला, डम्फु बजाउँदै नाच्दै गाउँदै जाने रे।
हो नि, एकदम रमाइलो हुन्छ त्यो त।
साँच्चै। अनि केटी पक्षले पनि बाटोमै रक्सी रोटी राखेर स्वागत गर्ने चलन रहेछ। दुलाहाले चाहिँ सबैलाई छ्योतो गर्ने रे। के हो छ्योतो भनेको?
छ्योतो भनेको श्रद्धापूर्वक अर्पण गर्ने, चढाउने जस्तो।
ए, यात्रा नै उत्सव जस्तो बनाउने तरिका भयो।
एकदम। अनि स्वागत त घरको आँगनसम्मै हुन्छ। घर पुगेपछि केटीको बुवा वा कोही अभिभावकले विधिपूर्वक जन्तीलाई स्वागत गर्नुहुन्छ। जन्ती पर्सने भन्छन् त्यसलाई।
जन्ती पर्सने?
कतै कतै त स्वयंवर गर्ने चलन पनि छ रे, दुलहीले माला लगाइदिने। यी सबैले दुई पक्षबीच सम्मान आदान प्रदान भएको देखाउँछ।
घरभित्र छिरेपछिको विधि पनि चाखलाग्दो छ। जन्तीलाई सगुन खुवाएर दुलाहालाई आसनमा राख्ने, अनि दुलहीलाई चाहिँ उहाँको दाजुभाइले बोकेर ल्याउने रे।
हो, बोकेरै ल्याएर दुलासँगै बसाउने। त्यो क्षण निकै भावनात्मक हुन्छ।
पक्कै पनि, दाजुभाइले बहिनीलाई नयाँ जीवनमा साथ दिएको जस्तो।
हो, त्यसपछि फेरि सगुन खुवाउने। अनि एउटा महत्त्वपूर्ण चरण सुरु हुन्छ। दुवैतिरका ताम्बाहरूले आफ्नो वंश, पुर्खा, परिवारको लामो परिचय दिन्छन्।
परिचय दिने के त्यो नाम ठेगाना मात्रै?
होइन, त्योभन्दा गहिरो। पुर्खादेखिको नालीबेली, कहाँबाट आए, को को थिए, यसले दुई परिवार बीचको ऐतिहासिक सम्बन्ध जोड्छ। एकअर्काको पृष्ठभूमि, कुल परम्परा बुझ्ने मौका मिल्छ।
यसले सम्बन्धलाई औपचारिकता मात्र दिँदैन, ऐतिहासिकता र सामाजिक मान्यता पनि दिन्छ।
कस्तो गहिरो प्रक्रिया। अनि फेरि डम्फुको रमाइलो सवाल जवाब शैलीमा गीत गाउँदै नाच्ने रे।
त्यो त रमाइलो हुन्छ, दोहोरी जस्तै।
परम्परा, कला, मनोरञ्जन सबै एकै ठाउँमा। त्यसपछि ताम्बा गीत अनि बल्ल रात्रिभोज। विवाह भनेको साँच्चै समुदायलाई जोड्ने, खुसियाली मनाउने अवसर रहेछ।
हो त नि।
यी सबै विधिले त सामाजिक पक्ष देखायो, तर अब आयो त्यो एकदमै अनौठो सुनिने कुरा, चारदाम। सामग्रीमा यसलाई विशेष जोड दिएको छ। यो के हो त खासमा?
यो चाहिँ तामाङ विवाहको एकदमै मौलिक र महत्त्वपूर्ण विधि हो। कतै कतै छोङ्गोर वा घाँसा पनि भन्छन् रे।
छोङ्गोर, घाँसा।
हो, सारमा भन्नुपर्दा आफ्नो छोरी चेलीलाई कुटुम्ब मतलब ज्वाइँको परिवारलाई सुम्पिँदा चार किसिमका साक्षी राख्ने परम्परा हो यो।
चार किसिमका साक्षी? ल।
हो, यसमा अलौकिक शक्ति, प्राकृतिक तत्त्व र सामाजिक समुदाय सबैलाई साक्षी राखिन्छ। यो केवल रीति मात्र होइन, यसमा तामाङ समुदायको विश्व हेर्ने दृष्टिकोण, उनीहरूको दर्शन लुकेको छ।
चार प्रकारका साक्षी? को को हुन् त ती साक्षी? मलाई त जान्न मन लाग्यो।
सामग्री अनुसार ती चार दाम वा साक्षीहरू चाहिँ पहिलो, त्यो बिहे भइरहेको ठाउँका अदृश्य शक्ति, स्थानीय देवी देवता, जसलाई अलौकिक जोहो जोमो भनेको छ।
जो हो जोमो।
हो, यसले बिहेलाई आध्यात्मिक आशीर्वाद मिलोस् भन्ने भयो। दोस्रो, प्रकृति जगतबाट हिमालको डाफे र तराईको मयूरको प्रतीक मानेर एउटा कुखुराको भाले।
ए, डाफे र मयूर दुवैको प्रतीक कुखुराको भाले।
हो, यसले पन्छी जगत र भौगोलिक विविधतालाई समेट्यो। तेस्रो, जलचर प्राणी, नदीका गोही, कछुवा आदिको प्रतीक मानेर जिउँदो माछा।
जिउँदै माछा।
जिउँदै माछा। यसले जल संसार साक्षी बस्यो। अनि चौथो चाहिँ त्यहाँ उपस्थित सबै मान्छेहरू, जन्ती, घरगाउँले, सबै सज्जनहरू। यो भयो सामाजिक साक्षी।
ओहो, प्रकृति जगत, पन्छी, जलचर, अध्यात्म, देवी देवता र समुदाय, मानिसहरू, तीनवटै आयाम। यो त कस्तो गहिरो र समग्र सोच। यसले त बिहेलाई दुईजना वा दुई परिवारको मात्रै कुरा नबनाएर सिङ्गो ब्रह्माण्ड र समाजसँग जोडिदियो त। कस्तो शक्तिशाली प्रतीक।
तपाईँले ठिक भन्नुभयो। यो खालि प्रतीक मात्र होइन, यसलाई विधिपूर्वक सम्पन्न गरिन्छ। ताम्बा र अर्को पक्षका प्रतिनिधि, सायद गानबा होला, उहाँहरूले विशेष घोषणा गर्नुहुन्छ।
के भन्नुहुन्छ घोषणामा?
सबै साक्षीहरूलाई सम्बोधन गरेर भन्नुहुन्छ, केटीको नाम, ठेगाना, नाम गरेकी हाम्री चेलीलाई आजदेखि केटाको नाम, ठेगाना को साथमा जीवनसाथीको रूपमा सुम्पिँदैछौ। यो कुरा यहाँका देवी देवता जोहो जोमो, हिमालका डाँफे र तराईका मयूर, कुखुराको भाले, नदीका जलचर, माछा र यहाँ उपस्थित तपाईँ सबै सज्जनहरूले सुन्नुहोस् र साक्षी बस्नुहोस्। यस्तो घोषणा हुन्छ।
कस्तो विधि! यसले त बिहेलाई प्रकृति, परमात्मा, समाज सबै तहमा अनुमोदन गराउने भयो।
हो त।
यो चारदामको विधि त आफैमा गजब भइहाल्यो, तर मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा जसले तामाङ बिहेलाई साँच्चै फरक बनाउँछ त्यो त अब आउँदैछ। सामग्रीमा भन्छ, यही चारदामको साक्षीमा छोरी सुम्पिँदा ताम्बाले एउटा निकै निर्णायक कुरा स्पष्ट पार्छन् रे। के हो त्यो?
हो, यही नै तामाङ विवाहको एकदमै आधारभूत र विशिष्ट पक्ष हो। चार दाम साक्षी राखेर चेली सुम्पिने बेलामा केटी पक्षका ताम्बाले ज्वाइँ पक्षलाई स्पष्ट भन्छन्, हामीले हाम्रो छोरी चेली तपाईँ कुटुम्बलाई जीवनसाथीको रूपमा सुम्पियौँ, तर हाम्रो रुई अर्थात् थर चाहिँ हजुरहरूलाई सुम्पेका छैनौँ।
के रे? रुई मन्जे थर? थर चाहिँ सुम्पेका छैनौँ।
हो, थर चाहिँ दिएनौँ भन्या।
यसको मतलब के भयो त? बिहेपछि त धेरैजसो महिलाले श्रीमानकै थर राख्छन् नि।
धेरैतिर त्यही चलन छ, तर तामाङ परम्परामा त्यसो हुँदैन। यसको सिधा अर्थ हो, तामाङ चेलीको बिहेपछि पनि उनको थर माइतीकै रहिरहन्छ, फेरिँदैन।
थर फेरिँदैन?
फेरिँदैन। यो खालि थरको कुरा मात्र होइन, यो उनको जन्मसिद्ध पहिचान, उनको वंश र माइतीसँगको सम्बन्ध जीवनभर अटुट रहन्छ भन्ने प्रतीक हो। यसले के देखाउँछ भने बिहेले महिलाको आफ्नो पहिचानलाई ओझेलमा पार्दैन।
यो त पितृसत्तात्मक समाजमा चल्ने धेरै परम्पराभन्दा फरक र प्रगतिशील सोच भयो नि।
यो त साँच्चै महत्त्वपूर्ण कुरा रहेछ। यसले त महिलाको स्थान र पहिचानलाई कस्तो फरक ढङ्गले हेर्ने रहेछ। अनि सामग्रीमा अरू भनाइ पनि छन् नि, पाले पुण्य मारे पाप रे।
हो।
अनि हाम्री छेली आजदेखि ज्वाइँलाई सुम्पे पनि हड्डी चाहिँ होइन रे। यसले पनि यही थर नसर्ने कुरालाई बल दिन्छ होला है।
एकदम। यी भनाइहरूले यही थर नफेरिने परम्परा र माइतीको हकलाई झन बलियो बनाउँछन्। पाले पुण्य मारे पापले ज्वाइँ पक्षलाई नैतिक दबाब दिन्छ, छेलीलाई राम्रो गर, दुःख नदेऊ, नत्र पाप लाग्छ है भनेर।
अनि त्यो हड्डी चाहिँ होइन नि।
त्यो झन गहिरो छ। त्यसको अर्थ हो, छेलीलाई जीवनसाथीको रूपमा सुम्पिए पनि उनको रगत, वंश, उनको भौतिक अस्तित्वको जड, हड्डी त माइतीसँगै छ। अर्थात् उनको जीवनभर र मृत्युपछि पनि माइतीको हक, सम्बन्ध, जिम्मेवारी कायमै रहन्छ।
मृत्युपछि पनि कसरी?
हो, यही थर नफेरिने र माइतीको हक हड्डी रहने भएरै त तामाङ छेलीको मृत्यु हुँदा उनको अन्तिम संस्कार घेवा गर्दाखेरि माइती पक्षलाई अनिवार्य रूपमा अस्तु बुझाउनुपर्छ।
अस्तु, त्यो दाह संस्कार पछिको हड्डीको टुक्रा।
हो, त्यही। त्यो माइतीलाई बुझाउनुपर्छ। यसले के देखाउँछ भने जीवनका संस्कारहरू जन्म, बिहे, मृत्यु सबै एक आपसमा जोडिएका छन् र रुई थरले यी सबै चरणमा व्यक्तिको पहिचान र सम्बन्धलाई कसरी डोर्याउँछ भन्ने देखाउँछ। जीवनचक्र पूरा हुँदा पनि माइतीसँगको नाता टुट्दैन।
कस्तो गहिरो र निरन्तरता दिने परम्परा। अब फेरि अघिकै क्रममा जाउँ। चार दाममा ल्याएको त्यो कुखुराको भाले र माछाको चाहिँ के गर्छन् त विधि सकिएपछि?
उनीहरूलाई मार्ने वा भोग दिने गर्दैनन्, बरु पूजाआजा गरेर आफ्नै ठाउँमा जिउँदै छोडिदिन्छन्। कुखुरालाई वनतिर, माछालाई खोला वा नदीमा।
जिउँदै छोडिदिने।
यसो गर्दा नवदम्पतिको जीवन पनि उनीहरू जस्तै स्वतन्त्र, फलिफाफ र सुखमय हुन्छ भन्ने विश्वास छ। प्रकृतिबाट लिएको कुरा प्रकृतिमै फर्काउने, जीवनको सम्मान गर्ने कस्तो राम्रो चलन।
प्रकृतिसँगको कस्तो तालमेल। चार दाम र थको कुरा सकिएपछि त अब टिकाटालो होला होइन?
हो, त्यसपछि टीका टालो। दुलै पक्षका आफन्तहरूले नवदम्पतिलाई टीका लाएर आशीर्वाद दिन्छन्। तामाङमा खास गरी सेतो टीकाको चलन बढी मौलिक मानिन्छ, शान्ति र पवित्रताको प्रतीक।
सेतो टीका?
चामलको पिठो वा दही अक्षताको। अनि सबैले गच्छे अनुसार दक्षिणा, उपहार पनि दिन्छन्। यो त नयाँ जोडीलाई सामाजिक र आर्थिक रूपमा सघाउने तरिका पनि भयो। अनि भोलिपल्ट जन्ती बिदा हुनुअघि सम्धि भोज हुन्छ। दुवै पक्षका सम्धिहरू बसेर खाने, सम्बन्ध बढाउने।
ल, अब दुलही लिएर दुल्हाको घर पुगेपछिको कुरा गरौँ। त्यहाँ एउटा जितौरी भोज खुवाउने चलन रहेछ। नामैले कस्तो जितेर ल्याएको जस्तो सुनिने।
नामले त्यस्तै सङ्केत गर्छ। सामग्रीमा पनि पहिले दुलै जितेर वा भगाएर ल्याउने चलन थियो कि भन्ने अनुमान छ।
हुन सक्छ है।
है, हुन सक्छ, पुरानो चलनको अवशेष होला। तर अहिले त यो स्वागत सत्कार र खुसियालीको रूप हो। यो भोजपछि इष्टमित्र आफन्तहरूले रक्सी, रोटी, फूल, माछा, मासु यस्तै कोसेली लिएर दुलादुलैलाई स्वागत गर्दै घरभित्र्याउँछन्।
घर भित्र्याउँदा फेरि ताम्बाको भूमिका आउँछ कि?
आउँछ नि, एकदम महत्त्वपूर्ण भूमिका छ। घरभित्र लानु अघि ताम्बाले फेरि एउटा काम गर्नुहुन्छ। उहाँले दुलाहा र खास गरी दुलाहाकी आमाबाट वाचा गराउनुहुन्छ।
कस्तो वाचा?
दुलहीलाई कुनै किसिमको शारीरिक वा मानसिक दुःख दिने छैनौं, राम्रोसँग हेर्छौं भनेर सबैको अगाडि कबुल गराउनुहुन्छ। यो त नयाँ बुहारीको सुरक्षा, सम्मान र अधिकार सुनिश्चित गर्ने तरिका भयो, उनलाई नयाँ घरमा सुरक्षित महसुस गराउने।
यो त निकै राम्रो चलन रहेछ, सुरुमै आश्वस्त पार्ने। अनि सिन्दूरको कुरा नि, सामग्रीमा अलिअलि देखिए पनि मौलिक होइन भन्छ।
हो, सामग्रीले त्यही भन्छ। आजकल कतै कतै सिन्दूर लगाउने पनि देखिन्छ रे, तर यो तामाङ मौलिक संस्कृति होइन। सम्भवतः अरू समुदाय, खास गरी हिन्दू संस्कृतिसँगको सम्पर्कले आएको होला। मौलिक त सेतो टीका नै हो।
सांस्कृतिक आदान प्रदान भयो यो त। अनि अन्त्यमा अरू के के विधि हुन्छन् त दुलाहाको घरमा?
ताम्बाले वाचा गराएपछि मान्यजनहरूले टीका लगाइदिने, सगुन खुवाउने हुन्छ। त्यसपछि केही रोचक विधि छन्, जस्तो दुलाहा दुलहीको टाउको 3 पटक ठोक्काउने।
टाउको ठोक्काउने किन होला?
सायद सम्बन्ध बलियो होस्, एक मन होस् भनेर होला। अनि एकअर्कालाई जुठो खुवाउने।
जुठो खुवाउने।
यसले घनिष्ठता, स्वीकार्यता, अब एउटै परिवार भइयो भन्ने संकेत गर्छ। अनि ठाउँ सार्ने, मतलब एकअर्काको ठाउँमा अदली बदली बस्ने, जीवनका हरेक कुरामा साझेदारी गर्ने वाचा जस्तो। यति भएपछि बिहेको मुख्य काम सकियो।
एउटा अर्को चलन पनि छोटो उल्लेख छ, दोवरी निवरी। यो के हो?
यो चाहिँ बिहे भएको सामान्यतया 3 दिनपछि दुलही माइत फर्किने चलन हो। केही दिन बसेर फेरि घर जान्छन्। यसले बिहे गरे पनि माइतीसँग आउजाउ चलिरहन्छ, सम्बन्ध टुट्दैन भन्ने देखाउँछ।
हामीले मागी बिहेको त कति धेरै कुरा गर्यौं, तर सुरुमा भागी बिहे पनि चल्छ भन्नुभएको थियो। त्यसको प्रक्रिया कस्तो हुन्छ त? त्यो नि यस्तै लामो हुन्छ?
अह, त्यो त निकै सरल छ। केटाकेटी भागेका छन् भने पछि केटा पक्षले केटीको आमाबुबा कहाँ रक्सी र थोरै कोसेली लगेर शिर उठाउने भन्छन्। गल्ती भयो, माफ पाऊँ, सम्बन्ध स्वीकारिदिनुहोस् भनेर अनुरोध गर्ने।
ए, शिर उठाउने?
हो। केटीका आमाबुबाले स्वीकारेपछि सामान्य टीकाटालो ढोक भेट गरेपछि सम्बन्धले सामाजिक मान्यता पाउँछ। सामग्रीमा भन्छ तामाङ समुदाय सरल छ, त्यसैले कहिलेकाहीँ मागी बिहेको झन्झटभन्दा यो सजिलो बाटो रोज्ने चलन पनि रह्यो रे। यसले समुदायको व्यवहारिकता पनि देखाउँछ।
साँच्चै केलाउँदै जाँदा त तामाङ विवाहमा कति धेरै तह र अर्थ रहेछन्। ताम्बाको भूमिका, सगुन, जन्ती अनि त्यो चार दामको अद्भुत विधि।
हो नि।
प्रकृति, अध्यात्म, समुदाय सबै साक्षी। अनि सबैभन्दा विशेष त त्यही हुरुई थर नफरिने चलन, जसले महिलाको पहिचान र माइतीसँगको सम्बन्धलाई जीवनभर जोगाउने।
साँच्चै यी परम्परा हेर्दा रमाइला मात्र छैनन्, एकदम गहिरो सामाजिक, सांस्कृतिक, दार्शनिक अर्थ बोकेका छन्। यसले समुदाय, प्रकृति, अध्यात्म, वंश सबैलाई एउटै मालामा उनेको छ। अनि त्यो थरको कुरा, रुई कसरी माइतीसँग सधैँ जोडिराख्ने, यसले त महिलाको पहिचानलाई कस्तो फरक र सम्मानजनक स्थान दिएको छ।
हो त।
हिजो आज सिन्धु भुरस्त्रा केही नयाँ कुरा थपिए पनि थर जस्ता मौलिक र गहिरो अर्थ भएका कुरा कायम रहनुले संस्कृति कसरी जीवन्त रहन्छ अनि कसरी समयसँगै थोरै परिवर्तन पनि स्वीकार्छ भन्ने देखाउँछ।
अब एउटा प्रश्न सोच्न मन लाग्यो, सायद हाम्रा श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ। सामग्रीमा भने जस्तै थर नफेरिनु माइतीको हक, हड्डी चाहिँ होइन, सँग जोडिएको छ, मृत्यु संस्कारसम्म यसको असर छ। अब थर फेरिने अरू संस्कृतिसँग दाँच्दा यो थर नफेरिने परम्पराले आजको आधुनिक तामाङ समाजमा विवाहित चेली र उनको माइती पक्ष बीचको सम्बन्धलाई कस्तो विशिष्टता दिएको होला? यसको सामाजिक, पारिवारिक, सायद कानुनी हकमा पनि के कस्ता असर होलान्? यो निकै विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्यो मलाई।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
तामाङ विवाह परम्पराको यो गहिरो र रोचक विमर्शमा हामीसँगै रहनु भएकोमा धन्यवाद। अर्को पटक फेरि नयाँ विषयमा कुरा गरौँला।
धन्यवाद।